लाइक कमेन्ट सब्सक्राइब गरिदिन नबिर्सिनु होला है सबैलाई।
क्यामेरा लिएर आउने।
के गर्नु त हजुर? ल हेर्नुहोस् मेरो थोप्रा पुरै अगाडि हेर्नुहोस्। ल है हाम्रो अर्जुन दाइले ऊ पुरै काउली काटिरहेछ है। बिग्रेको काउली हो, बङ्गुरला होला। ल उता हेर्नुहोस् सुमित्रा दिदीहरू बसिरहेको छ। यो चाहिँ कृषि फार्म है मुस्ताङको घाँसामा। ओके ल हेर्नुहोस् यो के को बुट्टा होला, यो पत्ता लगाउनुहोस् है। ल हेर्नुहोस् यो काउली, उता कृषि निकै चलिरहेको छ है, धुपीको बुट्टा। अब हामी ऊ त्यो झर्नामा जान्छौँ है, त्यो झर्ना देखाउँछु म तपाईँहरूलाई। ओके यो चाहिँ नेल्सन रेस्टुरेन्ट है, यो चाहिँ निवास दाईको रेस्टुरेन्ट थकाली भान्साघर। यहाँ चाहिँ मिठो खाना पाउँछ नि होइन दिदी?
एकदम।
के छ यहाँको भेराइटी भनिदिनुहोस् यहाँको।
एकदम स्पेसल थकाली खाना दाल भात तरकारी।
अनि दाई?
थकाली खाना, दाल भात तरकारी, थोप्पा चाउमिन।
यो लोकेसन कता भनिदिनु?
यो घाँसा।
घाँसा 4 थासाङ।
घाँसा। थासाङ 4।
ओके ल ल उहाँ पारी देख्नुभएको चाहिँ घाँसाको झर्ना है, घाँसाको झर्ना।
ओके।
यो चाहिँ पैँयुको बुट्टाहरू हो, कोही पैँयुको बुट्टा, कोही ओखरको बुट्टा। अनि ऊ त्यो ठुलो देख्नु भएको छ है, सबैभन्दा घाँसाको सबभन्दा ठुलो रुख हो यो। यो चाहिँ धुपीको रुख, धुपीको रुख हो यो। बेला बेलामा यहाँ पूजापाठ पनि चल्छ है। ल हेर्नुहोस् सबैले फलो सब्सक्राइब गरिदिनु नबिर्सिनु होला है। ओके यो देखिराख्नु भएको चाहिँ पेट्रोल पम्प है। यहाँ पेट्रोल चाहिँ पाइँदैन, डिजेल मात्र पाइन्छ है। पेट्रोल त यहाँबाट बोतलमा पाइन्छ। मुस्ताङ आउनु छ भने यहाँ पेट्रोल पम्प चाहिँ छैन, अन्तिम पेट्रोल पम्पै यही हो है। ल हेर्नुहोस् यो हाम्रो सञ्जय अङ्कलको घर, आगो लेखाइदिएको है। यताबाट जाने हो, यो तल्लो घाँसे जाने बाटो हो है। यहाँ के लेखेको छ हेर्नुहोस्। यो चाहिँ एनटिएनसी एक्यापले राखेको बोर्ड है, युसिओ जोमसोमद्वारा। यो माथिको भित्तामा नावर पाइन्छ है। ल हेर्नुहोस् चिल चिल उडिरहेछ टक्क है। ल तपाईँहरूले यहाँ मकै बारीहरू पनि देख्न सक्नुहुन्छ है। अहिले मकैको सिजन छ नि त मुस्ताङमा, सिमी मकै रोपिरहेछ। अब 2-3 महिनापछि झिक्ने हुन्छ है यो ट्याक्क। यो हाम्रो कुबेर दाईको घर हो, यो चाहिँ हाम्रो विक्रम मामाको घर है। Old Mustang guest house. ल हेर्नुहोस् है, म तपाईँहरूलाई अब स्कुलतिर लैजान्छु है। ओके यहाँबाट जान्छ है स्कुल चाहिँ। ल है हामी स्कुलतिर जान्छौँ। श्री जनता आधारभूत विद्यालय, थासाङ गाउँपालिका, वडा नम्बर 4, घाँसा मुस्ताङ है। यस्तो राम्रो छ कि यो स्कुल, कुरै नगर्नुहोस्, बब्बाल। ल हेर्नुहोस् है, म भित्र गएँ। ल है गाइज, म स्कुलभित्र आएँ। ल हेर्नुहोस् स्कुल यति राम्रो छ। यो पैँयुको बुट्टा हो, यो पैँयु फुल्ने बेलामा पनि देखाउँछु है म तपाईँहरूलाई। श्री जनता आधारभूत विद्यालय।
यो चाहिँ बच्चाहरू खेल्ने ठाउँ जस्तो छ, भित्र पढाइ चलिरहेको छ है। ल आकांक्षाहरू पढ्दैछ है त्यहाँ। Okay, you can see here student is reading here है। ल रोशनी यहाँ आइज त, कोही छैन। Hello, good morning class. ल है, पुरै आम्मा कतिजना हो यहाँ? कति कक्षा हो यो? 6, क्लास 6, क्लास 6 हो यो। ल
कक्षा।
एसिका ठिक छ नि है। ल ओके। ल यो चाहिँ श्री जनता आधारभूत विद्यालय भित्र परिरहेको छ।
उता यता
यो चाहिँ हाम्रो के को बुट्टा रे?
आलु बोक्रा।
आरु बोक्राको बुट्टा है। आवाज त पढ्ने कतिमा रे? ल हाम्रो नमुना म्याडमले चाहिँ पुरा झारी फाल्दै हुनुहुन्छ है उहाँ पर। ल हेलो छोरी, हाई भन, हाई भन। ओके ठिक हो। ल हामी चाहिँ यहाँ सम फरेनरले यहाँ केही लेखिरहेको छ अरे है। ओके हेलो नमस्ते। ल हाम्रो बहिनीले चाहिँ पुरा लेखिरहेछ। ल
Are you taking video?
Yes, no worry. Okay rabbit सुरुवात हो यो,
उता बनाउँदै यता।
बनाउँदैछ, उता नि छ। ल उता नि देखाउँछु है म तपाईँहरूलाई। ओके अह हेलो नमस्ते। गुड। उहाँहरूले चाहिँ भित्तामा लेख्नु भएर चाहिँ ओके देख्न सक्नुहुन्छ।
आलिया नो उता छ।
उता नि छ, ल उता नि देखाउँछु। लेख्न चाहिँ बाँकी रहेछ टन्नै। ओके ठिक छ। हजुर नमस्ते। ल यहाँ पनि लेख्दै रहेछ, ए पढ्दै रहेछ। यता यता बनाएको छ।
There's Janta Primary too, I think.
ल स्कुलमा चाहिँ डेकोरेसन चल्दैछ है। हेलो सर नमस्ते, how are you?
Hello.
उहाँहरू चाहिँ विदेशदेखि आउनुभएको, हाम्रो घाँसाको स्कुललाई पुरै रङ्गीचङ्गी बनाउन, होइन आवास? हो ल ठिक छ आवास। ल आइस, ल ल है तपाईँहरूले देखिसक्नुभयो यो स्कुल चाहिँ यति राम्रो छ है, यति राम्रो छ कि घाँसाको पुरै। ओके ओके ल है यस्तो जङ्गल हुँदै स्कुल आउनुपर्छ है। ल हेर्नुहोस्, ल यो जङ्गलै जङ्गलको बिचमा रहेको छ हाम्रो घाँसाको वडा कार्यालय।
ल हेर्नुहोस्, त्यो देखिराख्नु भएको चाहिँ वडा कार्यालय ट्याक्कै। ल हेर्नुहोस् है, अब देखिराख्नु भएको चाहिँ यो चाहिँ घाँसाको बिच घाँसा, यताबाट जान्छ है स्कुल चाहिँ। ल फाइनल्ली म रोडमा आइसकेँ है। रोड एकदम सुनसान छ किनकि तल बैसरीमा जाम छ है, त्यसैले। यो देखिराख्नु भएको चाहिँ हाम्रो दिपक मिस्त्रीको वर्कसप। तपाईँहरू घाँसा आउँदा फेरि बाइक गाडी बिग्रियो भने यहाँ गाडी पनि बनाउने ठाउँ छ र बाइक पनि बनाउने ठाउँ छ है। ल हेर्नुहोस् है, यो चाहिँ दिपकको मोटरसाइकल वर्कसप है, यता बाइक बनाउँछ। र यो मेरो भिआर अहिले थन्केर बसिरहेको छ है पुरै। यसको सक्स गएर बनाउनु दिएको छु है। यो चाहिँ गाडी बनाउने है। यहाँ चाहिँ ट्याक्क यतापट्टि गाडी बनाउने, उतापट्टि बाइक बनाउने। यो चाहिँ दिपक भाइको वर्कसप। यो चाहिँ हाम्रो डल्ला। ए हाई भन्दै पाइजा रेस्टुरेन्ट, हाम्रो पाइजा दिदीको रेस्टुरेन्ट छ है यहाँ। मिठो खाजा यहाँ नि पाउँछ है। ट्याक्क निनीलाई पनि देखाउँछु है यता, हाम्रा मुस्कान निनी हुनुहुन्छ यहाँ। ट्याक्क
My God, के त नि आज क्यामेरा लिएर आउने
अब के गर्ने त हजुर, पुरा भात खाँदैछ है। ल सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला है।
गरिदिन्छु।
ओके ल ल हेर्नुहोस्, यता पनि देख्न सक्नुहुन्छ नजारा ट्याक्कै।
डन।
हाम्रो अम्जद दाई के
लाइसेन्स नै नरहेछ त्यो।
केही हुन्न। ल त्यो हेर्नुहोस् घोडा, यो चाहिँ घान्द्रुकबाट ल्याएको घोडा। यो घोडाको नाम टाइगर होइन, टाइगर घोडा है यो चाहिँ। उता देखेको त्यो चाहिँ कुन त्यो घोडाको नाम? थन्डर। थन्डर। ल यो टप घोडा है, अस्ति यार्तुङमा, चराङको यार्तुङमा जितेको घोडाहरू हो यो। ल हेर्नुहोस्, ल यो चाहिँ अस्ति जितेको, चराङमा जितेको हाम्रो भार्का घोडा दौड प्रतियोगितामा फर्स्ट हुन हाम्रो सोल्टी। सोल्टी ठिक छ? ल ल सोल्टी ल ओके। सोल्टी अस्तिको घोडा प्रतियोगितामा प्रथम हुने हाम्रा यी सोल्टी हुन्। यिनी सोल्टी चाहिँ हाम्रा घान्द्रुकका one and only Ghandruk guides है। लाइक कमेन्ट सब्सक्राइब गरिदिन नबिर्सिनु होला है सबैलाई।
किन
युट्युब च्यानल मेरो मिस्टर सेन्चुरी सबैले सर्च गरिदिनु होला। धन्यवाद।
के छ ताजा अवस्था बाटोको?
बाटो आज खुलिन्न, बाटो नखुलेकै राम्रो।
व्यवसाय त तँलाई दानाको त फर्स्टै थियो होला त।